तनाव छ हजुर। तनाव छ हजुर। तनाव छ हजुर।
ल माइल दाइ, सौराबाट आइयो, त्यो र्याक र ज्याक बज्यालाई यहाँ भेटिएन, तर त्यत्तिको बुहारी चाहिँ छोड्न नहुने हो माइल दाइ।
बढ्ता नबोला है बाजे, त्यति केटी पनि काहीँ बुहारी बन्न सुहाउँछ?
तिमी मलाई ठिक लाग्न छोड्यौ, माइल दाइले भनेको कुरो ठिक हो। राम्रो केटी त तपाईँको छोरालाई पाउनु पर्यो नि माइल दाइ। झन् कति टिरिक लाएर उहाँ बल्ल बल्ल कुरो मिलाइरहेको थिएँ, भलाइको त जमानै छैन यो गाउँमा। उसो भए तिमी नै बिहे गर नि त बाजे। तिमी जे पायो त्यही चाहिँ नभन है फेरि दाइ।
अनि तिमीले चाहिँ भन्नु खोजेको के त? फेरि ठिकै भन्यो नि त।
त्यही त भने माइल दाइ, के कुरो गरे होला? तपाईँहरू जेसुकै सोच्नु, मैले त माइल दाइको भलाइको लागि भने हो, बाँकी कुरो अब तपाईँहरूको के छ म केही जान्दिनँ हौ माइल दाइ।
ल भो बाजे, बढी कुरा नगर। ल फिरफिरे जाउँ हिँड्यो घरतिर, तिमी यता जाने हो क्या रे? ल ल फिरफिरे, यी बाजे पनि ठिक लाग्न छोड्यो मलाई। अब तिमी यताबाट जाने हो क्या रे? ल लागेँ म त।
ल माइल दाइ, ल ल ल ल माइल दाइ, ल ल।
ल ल। होइन है ज्याक, कति खोजियो तँलाई, कहाँ भागेको हो त?
बा, केही न केहीको त्यति केटी देखाउन लाने मलाई।
तँलाई राम्रो केटी त पाउनु पर्यो नि, तँलाई त त्यही परेकै ठिक।
हेर बा, अब म सुध्रे, तपाईँले केही तनाव लिनु पर्दैन।
पहिले नै तेरो यति राम्रो बुद्धि भइदिया भए न तैँले दुःख पाउँथिस् न मैले दुःख पाउँथेँ।
अब बा, घरको सबै काम म आफै गर्छु। म बिहे गर्दिनँ बा, भयो पुग्यो। अब तपाईँले केही तनाव लिनु पर्दैन।
अब त त्यसै भन्छस् भने के भन्नु र खोइ। यसो बाहिरतिर निस्किनु थियो।
हुन्छ बा, तपाईँले केही चिन्ता लिनु पर्दैन, तपाईँ ढुक्क भएर बसे हुन्छ।
ल अब सुध्रिहालिछस्, दाउरा पनि चिरिहालिस्, खानासाना पकाएर राख, म यसो सानो काजी कहाँ गएर आउँछु।
हस् बा, हस्।
ल।
होइन है माइली दाइ, कता टाढा हिँड्नु लाग्नुभयो क्या?
होइन, यसो सानो काजी कहाँ गएर आएको।
ए माइली दाइ, तपाईँको छोरो बदमास अहिले के गरिरहेछ, कता छ अहिले त्यो?
प्रहरी बाबु सुध्रियो नि मेरो छोरो।
ए माइली दाइ हो र?
हो त नि, अहिले त घरको काम गरेर बसिरहेछ, अब कतै जान्न बा भनेर भनिछ मलाई।
ए ल ल ल राम्रो। अब तिनीहरूले बदमास गर्यो भने अब तिनीहरूलाई होइन तपाईँलाई समात्नेछु।
होइन होइन, त्यसो चिन्ता लिनु पर्दैन, सुध्रियो अब सुध्रियो।
ए ल ल माइली दाइ, म पल्लो गाउँतिर जानु ल, म हिँडेँ है त।
ल हुन्छ हुन्छ।
काई साहब सबैको पैसा उठ्यो, माइलाको चाहिँ पैसा उठेन, चिप्लो घसेर के गर्ने होला?
गाह्रो साह्रो पऱ्यो होला, पछि तिर्ला नि।
त्यस्तो भनेर कहाँ हुन्छ र काई साहब, पैसा त उठाउनु पर्यो नि चिप्लो घसेर।
सबैको हिसाब किताब आयो त, अनि ब्याजको हिसाब के छ नि?
के गर्नु, आफूलाई पनि राख्नु पर्यो, काई साहबलाई त थाहा हुने होइन। अब फिरफिरेसँगै 5000 आउनु छ, बाजेसँग 3000, माइलासँग उठाउँदा त ट्याक्रकै 10,000 हुन्छ। अब 5000 दिने हो, 5000 चाहिँ गोजीमा राख्ने हो।
के सोचिरह?
केही होइन काई साहब, यसो हिसाब हेर्दा यसपालिको तिहारमा चिप्लो घसेर 5000 त ब्याजै आउने रहेछ मालिक।
ए हिसाब राम्रोसँग राखेको त छ नि, कसैलाई मर्का पर्ने त छैन नि?
चिप्लो घसेर सानो काजी साहबले चिन्ता लिनै पर्दैन नि, सबै हिसाब मैले राखिहाल्छु नि।
नमस्ते सानकाजी।
नमस्ते नमस्ते माइला, पैसा तिर्न आयो?
हजुर तिर्नु पर्यो नि, अब पैसो त छैन, तर
तर के तर भनेको माइला?
के हुनु नि काजी साहब, अब पैसाको जोहो गर्न सकिएन। अब आफूसँग भएको भने अब श्रीमतीको निशानी यही हो, यही दिउँ भनेर आएको काजी साहब।
अब चाहिँ सुन लाउनु पाउने हो, काई साहबलाई चाहिने होइन, मलाई नै त हो नि।
ए सुन दिन लिएर आएको? ल ल ल, मलाई पनि औँठी बनाउने रहर थियो, ठिक्क बेलामा लिएर आएछौ, त्यही सुनको औँठी बनाएर लगाउँला नि त।
हिस्सा बुढी खिस्सा दाँत भने जस्तो पो भयो त, झन् आफू लाउनु पर्ला भन्यो त काई साहब आफै पो लाउने रे। हेत्तेरिका।
ल काजी साहब, यो मेरो श्रीमतीको निशानी हो, यसलाई चाहिँ अलिक सम्हालेर राख्नु होला।
ल ल, यो सुन मेरै हातमा राख्नु होला। अनि यो पैसा अनुसारको सुन पुग्ने त छ नि माइला?
पुग्छ होला सानकाई साहब, नपुगे भन्नु न, तिरौँला।
ल ल माइला, नपुगे पनि मिना गरिदिएछु है।
हस् काजी साहब, हस्, लाग्छ अहिले। हस्।
2 दुना 4, 4 दुना 6। होइन, चिप्लो घसेर हिसाबै मिल्दैन, के भयो यो?
होइन है डम्बरे भाइ, तिमी यसो हेर्दा हिसाब किताब गरेर हिँडिरहेको छौ त।
परेन त, चिप्लो घसेर तिमीलाई नै भेट्नु हिँडेको।
यसो हेर्दा किन र मलाई भेट्न खोज्या?
हेर फिरफिरे, अहिले दियो भने 4000मा हुन्छ, होइन भने चिप्लो घसेर 5000 दिनु पर्ला नि फेरि।
यसो हेर्दा फाइदै रहेछ त।
ए चिप्लो घसेर म बेफाइदाको कुरै गर्दैन,
डम्फरले पहिलो पटक फाइदा कुरो गर्यो।
चिप्लो घसेर मेरो सङ्गत गर न, सधैँ म फाइदै फाइदा गराइदिन्छु नि।
यसो हेर्दा हो नि त। ल 4000 छ, हिसाब किताब मिल्यो नि।
अब मिल्यो मिल्यो चिप्लो घसेर।
ल म माथि लाग्छु है।
ल ल।
र्याक, त्यो टुप्पी बाहुनले त यार मेरो जिन्दगी झन्डै बर्बाद बनाइदिएको।
त्यही त भने नि, यस्तो राम्रो हाम्रो ज्याकलाई यार त्यस्तो नराम्रो केटी भिडाउन खोजेर।
त्यत्तिकै चाहिँ छोड्नुहुन्न त्यो टुप्पी बाहुन, बदला चाहिँ लिएरै छोड्नुपर्छ।
ज्याक, त्यो टुप्पी बाजेलाई त्यत्तिकै छोड्नु हुँदैन, केही न केही चाहिँ गर्नुपर्छ।
कसरी बदला लिने होला त त्यो टुप्पी बाहुनलाई? केही न केही त उपाय निकाल्न र्याक।
होइन, के उपाय चाहिँ लाउने होला त्यसलाई?
र्याक के सोचिरह, छिटो उपाय निकाल्न।
पख न पख, म के गर्ने भनेर सोचिरहेको छु के।
ओए केटा हो, के सोचिरहेको तिमीहरू?
के होइन दादा, यसो गफ गरेर बसेको।
यसो सोच्दाखेरि केही न केही छ है केटा हो, केही छ भने भन है मलाई।
जय दादा, हामीलाई हजुरको सहयोग चाहियो के, साह्रै समस्या पऱ्यो नि।
भन न केटा हो, तिमीहरूलाई मैले के सहयोग गर्नु पर्यो?
जय दादा, त्यो टुप्पी बाहुनले मलाई बिहे गरिदिने भनेर चितवन लग्यो। केटी हेरेको त केही न केही गरेछ, मुखै परेको।
हो भने जय दादा, मलाई पनि राम्रै लागेको थियो हेर्दा त, आफूले त अनुहार पनि हेर्न पाइएन। उसले भनेको त अनुहार त यस्तो बाङ्गो थियो अरे त।
त्यो टुप्पी बाहुन धेरै बढी भइरहेछ, अस्ति पनि मलाई फोकटमा दुःख दियो। यसपालि चाहिँ केटा हो, त्यसलाई जसरी भए पनि ठिक पार्नुपर्छ है।
हो दादा, त्यसलाई त ठिक पार्नुपर्छ, अझ काली नै बढी भयो त।
अब दादालाई पनि दुःख दिइसकेको रहेछ, अब चाहिँ छोड्नु न है दादा त्यसलाई।
अब दादालाई नै छोडाएर रहन्छ त्यसले, हामीलाई त के बाँकी राखेला र?
केटा हो, तिमीहरूले केही तनाव लिनु पर्दैन, मसँग एउटा उपाय छ।
के हो उपाय दादा?
ल सुन, म भन्छु तँलाई, बुझ्यो नि केटा हो, यही अनुसार गर्नुपर्छ।
हुन्छ दादा, त्यही गर्ने। हिँड।
भाइ यो प्लटिङ सबै मेरो, यो प्लटिङ भाइ ढिला भयो, यो सबै त गइसक्यो। अब यति जग्गा बाँकी छ तिनवटा, अब तिनवटा मध्येमा कुन चाहिँ नि भाइले छान्ने हो? 11 11 धुरको प्लट छ, एउटा छान्नु यसैमा ल, तिनवटा कुन मनपर्छ त्यो छान्नु। के गर्नु भाइ, तनावै तनाव छ, ब्याङ्कको ब्याज तिर्नु पर्यो। अब यो जग्गा जम्मै गइहाल्यो, यतापट्टि तिनवटा बरु मिलाएर लिऊ, बरु भाइलाई म मिलाएर दिउँला नि जग्गा यो।
ठेकेदार रवि भनेको तपाईँ हो?
ए मै हो।
अनि यो प्लटिङ तपाईँले गर्नुभएको हो?
हो भाइ, किन र जग्गा चाहियो हो र भाइहरूलाई?
हामी जग्गा किन्न आएको होइन, हामी सहयोग माग्न आएको।
के को सहयोग होला भाइ?
के का लागि हुनु, हाम्रो क्लब छ नि।
त्यहाँ हाम्रो भवन बनाउनलाई चाहियो कि सहयोग। अब जग्गा पनि धेरै रहेछ, कमाइ पनि होला नि त धेरै।
कति चाहिँ सहयोग चाहियो होला भाइहरूलाई?
ल तपाईँलाई डिस्काउन्ट गरेर 5 लाख दिनुहोस्।
5 लाख? 5 लाख भाइ? ओ 5 लाख त मसँग छैन। 5 लाख भए पक्कै मेरो पार्टनरलाई बोलाउँछु, पैसा लिनु बोलाउँछु, भोलि जग्गामा म फोन गर्छु है त।
हामीसँग फुर्सद छ नि दाइ, छिटो गर्नुहोस्।
म बोलाइहालेँ भाइ, टाइम लाग्दैन। सुशान्त भाइ, यहाँ अब भाइहरू चाहिँ नि सहयोग माग्न आएको रहेछ, 5 लाख सहयोग चाहियो रे। अब सुशान्त भाइ तुरन्त यहाँ आइदिनु पऱ्यो। भाइ मेरो साथीलाई मैले बोलाइसक्यो, आइरहेको छ त्यहाँ, त्यहाँ भाइहरूले भेट्नु, उहाँलाई सबै कुरा भनिसकेको छु। म चाहिँ यहाँ जग्गा देखाउँदै गर्छु।
हुन्छ दाइ, ल ल
ए ल ल दाइ, ल धन्यवाद
Okay,
ल लाग्यो
दाइ।
thank you भाइ, thank you भाइ।
दाइ, धन्यवाद है दाइ। ल ल। उयो यो त सुशान्त होइन भने। सुशान्त दाइ।
ए भाइहरू नै हो, रवि ठेकदारसँग पैसा माग्न आएको? ए तिमीहरू नै हो। साला तिमीहरूलाई कसरी आँट आयो मेरो एरियामा आएर पैसा माग्नु? मेरो एरियामा आएर पैसा उठाउने तिमीहरू, त्यो पनि मलाई नसोधिकन। मलाई बिर्सिस तिमीहरूले।
ल दाइ, जग्गा मन पर्यो मलाई, घर सल्लाह गरेर तपाईँलाई फोन गर्छु।
ल भाइ हुन्छ हुन्छ, ल म पनि खाना खाने बेला भयो। ए भाइ आइपुग्यो, ए काम भयो भाइहरूको।
भयो
भयो दाइ, भयो।
ओहो ल ठिक भयो, सबै कुरा मिल्यो?
ल के छ दाइ? अनि मिलिहाल्छ नि दाइ, म आएपछि कुरा मिल्दैन नि त।
ल जग्गा किन्ने भाइ आएको छ, उसलाई भोलि ओर्ला।
अनि अरू जग्गाहरू बिक्री भइरहेको तनाव छैन नि अहिले अब?
सब बिक्री भयो, त्यो तिनवटा बाँकी मलाई छैन, तनाव छैन, अब तनाव छैन, तनाव छैन।
ल दाइ ल, म पनि अब खाना खाने बेला भयो, तपाईँ औषधि खानुपर्ने मान्छे।
ओके thank you. ल ल अब हो त नि, अब भोलि भेटौँला है त।
ल
ल।
ए ज्याक र ऱ्याक भन्ने तपाईँहरू हो?
हो हो।
हो,
ए जय दादाले भनेको मान्छे तपाईँ नै हो?
अँ हो।
अब तपाईँलाई जय दादाले पठाउनु भएको रहेछ, अब सबै कुरो त थाहा भइहाल्यो, अलिअलि कुरो म पनि भनिदिन्छु। ल बुझ्नुभयो नि?
अँ बुझेँ बुझेँ, त्यसो गर्ने र?
अब गर्नु पर्यो नि, यो मान्छेलाई कस्तो तनाव भइरह।
तपाईँले कुरो त राम्रोसँग बुझ्नुभयो नि, तर यो कुरो बाहिर कसैलाई थाहा हुनु हुँदैन नि फेरि।
अब सबै कुरो भइहाल्यो, अब तपाईँले कुरा बुझ्नु भइहाल्यो, अब तपाईँ त्यसै गर्नुहोस्, अरू चाहिँ हामी मिलाउँदै गर्छौँ हुँदैन?
भइहाल्छ नि।
ए ल ल भइहाल्छ नि, त्यति काम त गरिहालिन्छ नि।
ल ल ल हस् त।
अब 4 दुना 6 भने जस्तै फिरफिरेले 4000 दियो भयो। अब माइलाले त दिँदै दिएन। अब बाहुनसँग 2000 दिनु पाए त चिप्लो घसेर ठ्याक्कै हिसाब मिल्छ।
सुन भाइ, यता माइला दाईको घर कता पर्छ?
चिप्लो घसेर किन होला?
एउटा काम थियो।
त्यत्तिकै किन भन्ने, केही आम्दानी त हुन्छ कि। तर यसो खर्च बर्च मिले भनिदिन्थे।
घर भन्नलाई पनि खर्च चाहिने।
ए त्यसो भए आफै खोज्नुहोस्। के सोचेको म माग्ने मान्छे हो र? 500 चाहिन्छ, 500 चिप्लो घसेर।
आफूलाई चाहिएको छ, नदी पनि भएन।
ल सुन्नुहोस्, यहाँबाट सिधा जानुहोस्, त्यसपछि यता बायाँ मोड्ने बाटो आउँछ, त्यहाँबाट त्यता नलाग्नुहोस्, अझ सिधा जानुहोस्, एउटा ठुलो डाँडा आउँछ, त्यहाँबाट तल झर्नुहोस्, अनि त्यसपछि फेरि सिधै माथि चढ्नुहोस्, अनि बल्ल बायाँ मोडेर सुई सुई जानुहोस्, अनि जुन घर आउँछ त्यही हो।
ल ल भाइ, म उसो भए लागेँ।
हरिओम हरिओम। ओहो होइन को आऊ नानी, किन रोयौ तिमी? होइन कसले के गर्यो तिमीलाई, कहाँबाट आयौ?
ए अझ कसले के गर्यो भन्दा लाज लाग्दैन?
होइन के भनेको, मैले त केही गरे जस्तो लाग्दैन।
के थाहा पाउँथ्यौ त, टन्न जाँड घिचेर आएको थियौ।
होइन यो बाहुनलाई जे पायो त्यो चाहिँ नभन क्या नानी, अनाहितीमा झुट्टा आरोप चाहिँ नलाउ क्या, पाप लाग्ला फेरि, सोझै नर्गातिर जाउली नि फेरि।
बाजे तिमी साह्रै बेमान रहेछौ, राति जाँड खाएर आएर तिमीलाई माया गर्छु भनेर अहिले।
भन कहिले?
अस्ति के त अस्ति।
होइन म कतै गएको जस्तै लाग्दैन मलाई।
के जान्थ्यौ त, अस्ति कस्ता कस्ता कुरा गर्यौ, गाउँ सारा समाजले कुरा काटेर बर्बाद छ।
ल नानी, घरमा बिहे गर्ने उमेरको छोरी हुँदा हुँदै यस्तो नचाहिँदो आरोप चाहिँ नलाऊ है मलाई।
होइन है बाजे, को हुन् यी नानी, किन रोकी हुन्?
खै थाहा छैन।
के थाहा पाउँथ्यौ त बाजे तिमीले? भन्ने बेला चाहिँ म रानी बनाएर पाल्छु भने।
होइन है बाजे, के भन्छन् यी नानी?
यसो हेर्दा निको चाल छैन नि बाजे।
मलाई न्याय निसाफ चाहियो।
कुरो के हो भनिदिनु पर्यो बाजे। तिमी पनि यस्तो फटा काम गर्ने?
माइलाई यो मलाई केही थाहा छैन, सत्य कुरो यो कसैले मलाई फसाउने चाल हो।
के रे के रे, मलाई त्यस्तो केटी सम्झेको?
ल ल ल ल ल ल बस बस बस।
माइलाई मार्छ क्या? ल के मारिहाल्छ नि बाजे, यस्तो बदमास काम गरेपछि मार्दैन त। खाएको विष पो लाग्छ त माइलाई, नखाएको विष कहाँ लाग्छ?
होइन है बाजे, के को हल्ला हल्ला हो नि आज तिम्रो घरमा? अनि यो दिदी को हुन् नि, खुब रोइरहेको छिन् त।
सोध न तिमी आफै, ती छिन् त ऊ।
ए बाजे, अझ थाहा छैन भन्छौ? म चाहिँ होइन, तिमी चाहिँ नर्कमा जान्छौ। ऊ बेला चाहिँ मिठा मिठा कुरा गरेर फस्छ, अझ थाहा छैन भन्छौ अहिले चाहिँ।
थाहा नभएको कुरो थाहा छैन भन्ने त हो नि।
ए कुरा त्यसो भयो, यो बाजेको चारा मारा चाहिँ ठिक छैन है। अस्ति पनि खुब रक्सी खाएर मलाई रेखा थापा भन्दै थियो।
के हो बाजे, साँच्चै हो? अब नक्कली मायालाई भनेको कुरो चाहिँ सबै थाहा हुने माइलाई, मलाई उसलाई भनेको कुरो चाहिँ केही पनि थाहा नहुने, कहीँ यस्तो पनि हुन्छ माइलाई? मलाई फसाउँदै छन् है माइलाई।
ल ल भइगयो। होइन है नानी, कुरो के हो ल भन सबै, नत्र फेरि गाउँलेको हाई लाग्छ नि।
बल्ल ठिक भयो यो बाजेलाई, ज्यागलाई त्यस्तो केटी देखाउन जाने।
त्यही त, बल्ल अहिले बाजेको अनुहार हेर्न लायक भयो।
ए तँ यहाँ पो छस्?
ए भनेपछि यो कसैको चाल हो, मलाई दुःख दिने पख अब। लु माइलाई, यिनले यति भनेपछि म पनि ढुक्क भएँ। अब आफू नि एक्लो मान्छे, घर छोरीलाई पनि साथी छैन, अब आजै बिहे गरिहालौँ क्या हो। सिन्दुर पनि यहीँ छ, म सिन्दुर निकालेर ल्याउँछु। यतै निधारमा सिउरिएको थिएँ।
होइन है बाजे, के गर्न लागेका हुन् र तिमीले फेरि?
होइन है बाजे, साँच्चीकै बेभोज खानु पाउने भयो क्या हो? लु नानी, म अब सिन्दुर हालिदिन्छु, बाहुन पनि मै, मन्त्र नि मै पढ्छु, ट्याक्क सिन्दुर हालिहालौँ।
नै नै नै, हुन्न बाजे हुन्न, यो विषयमा मलाई केही थाहा छैन, मैले सबै र्याग र ज्यागले भनेको विषय गरेको हो।
ओ पक्न पक, पक्न पक।
छोरो सुध्रियो कि भनेको त, हे भगवान।
मलाई त लागेको थियो यो बाजे त यसो हेर्दा यस्तो नहोला जस्तो लागेको थियो।
त्यही त, सुध्रिहाल्यो नि तिम्रो छोरा।
हे तेरिका, केही गरी पनि सुख दिएन यो छोरोले, तनाव दियो भनेको।
तनाव छ हजुर।